दोस्रो राष्ट्रिय खुल्ला ब्याडमिन्टन प्रतियोगिताको संक्षिप्त विवरणको लागि यहाँ उपस्थित भएका छौँ। हामीबीच पत्रकार साथीहरू उपस्थित हुनुभएको छ। उहाँहरूसित अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको हुँदा आज हामीले एचएनकेमा जुन उहाँहरूसित समन्वय गरेर आयोजना गर्न गइरहेका छौँ, म यसलाई विधिवत रूपमा अगाडि सञ्चालन गर्न गइरहेको छु। सबभन्दा पहिला यहाँ उपस्थित सम्पूर्ण हाम्रा पाहुना पत्रकार साथीहरू र क्लबका अध्यक्ष संरक्षक द्वय विकास डल्लाकोटी र पुरु खनालज्यूलाई लगायत सम्पूर्ण क्लबका साथीहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। हामी यसलाई सामान्य रूपमा नै अगाडि बढाउन गइरहेका छौँ। यहाँहरूको माया ममता र सुझावको हामीलाई आवश्यकता रहेको छ र हामीले यहाँहरूको जुन माया ममता र सुझावको कारणले नै प्रथम संस्करण पुरा गरेको बेहोरा पनि यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। र त्यसको लागि विभिन्न सङ्घ संस्था, विभिन्न निकाय र मिडियाले पुर्याउनु भएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै यहाँहरूप्रति हामी क्लब परिवार आभार प्रकट गर्न चाहन्छौँ। अब म यस कार्यक्रमलाई औपचारिक रूप दिन चाहन्छु। सर्वप्रथम आजको यो दोस्रो राष्ट्रिय खुल्ला ब्याडमिन्टन प्रतियोगिताको पत्रकार सम्मेलनको सभापतित्व गरिदिनको लागि पुर्वी चितवन स्पोर्ट्स क्लबका अध्यक्ष श्री केवल न्यौपानेज्यूलाई म अगाडि आएर आसन गर्नको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। यसै गरी क्लबका संरक्षक तथा यस दोस्रो राष्ट्रिय प्रतियोगिताको कार्यक्रम संयोजक युवा व्यवसायी युवाहरूको ढुकढुकी आदरणीय व्यक्तित्व श्री विकास डल्लाकोटीज्यूलाई पनि म अगाडि आएर आसन गर्नको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले पहिलो संस्करण पुरा गर्दै गर्दाखेरि केही कुराहरू हामीमा रहेको कमी कमजोरीलाई अब हामीले कसरी लिएर जाने भन्ने विषयमा ठुलो बहस भएको कुरा यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। हामीले अहिलेको जुन यस दोस्रो संस्करणलाई व्यवस्थित तरिकाले लानको लागि हामीले चितवनैभरिबाट भनौँ, हामी आजभन्दा लगभग एक हप्ता अगाडि भरतपुरमा गएर चाहिँ हाम्रो खेलाडी साथीहरूसित सम्पर्क गरी र युवा व्यवसायीहरूसित हाम्रो चाहिँ एउटा सामान्य छलफलको कुरा रहेको थियो। सोही अनुसार हामीले अहिलेको जुन यस इभेन्टको लागि संरक्षक तथा संयोजक रहने गरी हामीले युवा व्यवसायी पुरु खनालज्यूलाई हामीले चयन गरेका छौँ। उहाँ चितवन जिल्लामा मात्र नभइकन देशको प्रतिनिधित्व गरी, युवाको प्रतिनिधित्व गरी आफ्नो व्यवसायलाई राष्ट्रिय अन्तर्राष्ट्रियसम्म चिनाउनलाई चाहिँ उहाँ जुन लाग्नुभएको छ अथवा चिनिएको छ, त्यो कारणले पनि हामीले उहाँलाई चाहिँ यस कार्यक्रम सफल बनाउनको लागि उहाँलाई चयन गरेको बेहोरा यहाँ समक्ष अनुरोध गर्दै म उक्त व्यक्तित्वलाई यस कार्यक्रममा आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रमलाई म अगाडि बढाउन चाहन्छु। क्लबका उपाध्यक्ष सुरज न्यौपाने, कोषाध्यक्ष केदार न्यौपाने र वरिष्ठ हाम्रा सदस्य तथा क्षेत्रीय खेलाडी राजकुमार पुरीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी क्लबका अन्य साथीहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी बीच हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका लायन्स क्लब अफ रत्ननगर बेल्सीका अध्यक्ष मधुर नेपालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म अब यस कार्यक्रममा हामीले विशेषतः हाम्रो निमन्त्रणालाई या हामी बीच समन्वय गरेर जुन आउनुभएका हाम्रा आदरणीय व्यक्तित्वहरू, मिडियाका साथीहरू, पत्रकार साथीहरूलाई म यो पाटोमा गइरहेको छु आसन ग्रहण गराउनको लागि। पूर्वी चितवन पत्रकार सङ्घका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कान्तिपुर संवाददाता रमेश कुमार पौडेल लगायत सम्पूर्ण यहाँ उपस्थित रहनुभएका पत्रकार साथीहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसलाई अब हामीले जुन एउटा नाम दिएका छौँ पत्रकार सम्मेलन, यहाँभन्दा अगाडि जुन हामीले गरेको एउटा जसलाई हामीले राष्ट्रिय प्रतियोगिताको नाम दिएका थिएनौँ, पूर्वी चितवनद्वारा आयोजित खुल्ला ब्याडमिन्टन प्रतियोगिता विभिन्न इभेन्ट्समा हामीले सञ्चालन गरेका थियौँ। अहिले यसलाई बृहत रूप दिएर यसलाई राष्ट्रिय स्तरमै हाम्रो हुन त हामीले पूर्व जुन हाम्रो गेममा पनि ऱ्याङ्किङका खेलाडीहरू आउनुभएको थियो, तर अहिले त्यसलाई तपाईँको चाहिँ विशेष राष्ट्रिय नाम दिएर हाम्रो यस खेलमा राष्ट्रिय स्तरका ऱ्याङ्किङमा रहनुभएका खेलाडीहरूलाई चाहिँ हामीले निमन्त्रणा गरिसकेका छौँ। हामीलाई लाग्छ र उहाँहरू आउनु हुनेछ र त्यो खेल एउटा राष्ट्रिय स्तरमा रत्ननगर नगरपालिका वडा नम्बर 3 मा जुन स्थापना हुन गइरहेको बन्दै गइरहेको कवर्ड हल, प्रस्तावित कवर्ड हललाई चाहिँ चिनाउनको लागि चाहिँ मद्दत गर्छ भन्ने कुरा पनि म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक,
त्यो हामी सबैलाई आउँछ होला नि त, विदेशमा आउनु।
यस पूर्वी चितवन स्पोर्ट्स क्लबका सचिव आदरणीय मेरा मित्र राजु भट्टराईज्यूलाई म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस पूर्वी चितवन स्पोर्ट्स क्लबद्वारा आयोजित दोस्रो राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता जुन सम्पन्न हुन गइरहेको छ त्यसको अध्यक्षता गरिरहनुभएका यस पूर्वी चितवन स्पोर्ट्स क्लबका अध्यक्ष केवल न्यौपानेज्यू, त्यसै गरी मेरा आदरणीय साथी संयोजक विकास डल्लाकोटीज्यू, त्यसै गरी उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारी तथा कार्य समितिका साथीहरू, त्यसै गरी यस प्रेस पत्रकार सम्मेलनको लागि शोभा बढाइदिनु हुन र सम्पूर्ण कार्यक्रमलाई देशव्यापी रूपमा लैजानु हुन पहल गरिदिनु हुने मेरा आदरणीय पत्रकार मित्रहरू, पत्रकार पूर्वी चितवनका अध्यक्ष मोहनाथ सापकोटाज्यू, त्यसै गरी कान्तिपुर दैनिकका संयोजक सम्पादकज्यू रमेश कुमार पौडेलज्यू लगायत सम्पूर्ण पत्रकारहरूलाई यस पत्रकार सम्मेलनमा म स्वागत गर्न चाहन्छु। पूर्वी चितवनलाई हामी एउटा परिचय दिन गइरहेका छौँ। देशव्यापी रूपमा पूर्वी चितवनलाई परिचय दिनको निमित्त, खेलको भावनाबाट परिचय दिनको निमित्त हामीले एउटा स्लोगान लिएका छौँ, स्वास्थ्यका लागि खेलकुद र राष्ट्रका लागि खेलकुद। जुन स्लोगानका साथ हामी अघि बढ्न खोजिरहेका छौँ त्यसमा तपाईँहरूको पूर्ण हात रहनेछ भन्ने म आशा र विश्वास राख्न चाहन्छु। अब म यस पूर्वी चितवन स्पोर्ट्स क्लबद्वारा यस कार्यक्रमका सम्बन्धमा निकालिएका प्रेस विज्ञप्तिहरूलाई वाचन गर्ने सम्पूर्ण पत्रकार मित्रहरूको अगाडि अनुमति चाहन्छु। सर्वप्रथम त आदरणीय खेलप्रेमी महानुभावहरू, खेलाडी साथीहरू, तमाम यस दोस्रो राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा रहनुभएका सम्पूर्ण स्टेरिङ कमिटीका पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षा निकाय र विशेष स्थानीय निकायका पदाधिकारीज्यूहरूप्रति यस कार्यक्रमलाई सफल तुल्याउनको लागि पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै आभार प्रकट गर्दछौँ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नारालाई सार्थक बनाउँदै युवाहरूलाई सङ्गठित तथा क्षमता अभिवृद्धिको साथै सामाजिक वातावरणलाई समेत आत्मसात गर्दै खेल जगतलाई केही हदसम्म टेवा पुगोस् भन्ने उद्देश्यले रत्ननगर तथा समग्र चितवनको आन्तरिक पर्यटन तथा सम्वर्धनलाई समेत मध्यनजर गर्दै यस क्षेत्रलाई चिनाउने हेतुले युवाहरूको भूमिकालाई समेत सामाजिक तथा व्यावसायिक क्षेत्रमा परिचित गराउँदै हामीले दोस्रो संस्करणको रूपमा यस पूर्वी चितवनको प्रस्तावित कभर हल रनपा 3 बेल्सी चितवनमा दोस्रो राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता यही आश्विन 10 र 10 देखि 12 गतेसम्म सञ्चालन गर्न गइरहेको बेहोरा अवगत गराउन चाहन्छौँ। हामीले यस क्षेत्रको युवाहरूलाई सङ्गठित गर्दै यसै क्षेत्रमा रहेको असहाय बालबालिकाहरूको संरक्षणको लागि कोष स्थापना गरी सोही क्षेत्रमा लाग्न प्रेरित गर्नको लागि समेत आयोजना गरिएको बेहोरा समेत अवगत गराउन चाहन्छौँ। भोलिका दिनमा यस कार्यक्रमलाई निरन्तरता दिँदै जाँदा के कसरी सञ्चालन गर्न सकिन्छ भन्ने सुझाव सहितको अपेक्षा समेत राख्दछौँ।
युवाहरूलाई सङ्गठित गर्दै राज्यसँग समन्वयकारी भूमिका खेल्दै सामाजिक उत्तरदायित्व कसरी वहन गर्न सकिन्छ भन्ने साथसाथै यस प्रतियोगिताले राष्ट्रभरि रहेका युवा साथीहरूलाई खेलको माध्यमबाट परिचय गर्दै खेललाई राष्ट्रिय रूपमा टेवा मिलोस् भन्ने उद्देश्यले स्थानीय स्तरदेखि नै यो कार्यक्रम सञ्चालनमा ल्याएको बेहोरा प्रष्ट पार्न चाहन्छौँ। अत यो अभियानमा तपाईँ सम्पूर्ण नगर तथा जिल्लावासी व्यवसायी, खेलप्रेमी महानुभावहरू, खेलाडी साथीहरू र समाजमा यो वा त्यो हिसाबले परिचित रहनुभएका सम्पूर्ण समुन्नत नेपाल, सफल नेपालको साथसाथै स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भन्ने नारालाई सफल बनाइदिनुहुन्छ भन्ने पूर्ण विश्वाससहित सम्पूर्णमा हामी क्लब परिवार अपिल गर्दछौँ। धन्यवाद।
सञ्चालक मेरा अनन्य मित्र राजु भट्टराई र यहाँ उपस्थित। धन्यवाद मेरा अनन्य मित्र राजु भट्टराई, मलाई यस धारणा राख्ने जिम्मा दिनुभएकोमा र यहाँ उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू, पत्रकार साथीहरू र यस पुर्वी चितवन स्पोर्ट्स क्लबका सम्पूर्ण पदाधिकारीहरू र यस क्लबलाई र खेललाई माया गर्ने यहाँ उपस्थित अन्य मित्रहरूलाई पहिला सुरु स्वागत गर्दै यस खेलको विषयमा म दुई चार शब्द राख्न चाहन्छु। धेरै त म राख्दिनँ, अरू हाम्रो अध्यक्षज्यूले पनि राख्नुहुन्छ, हाम्रो स्पोर्ट्स क्लबका अध्यक्ष श्री केवल नेपालीज्यूले पनि राख्नुहुन्छ। यस्तै हामीले विगत एक वर्ष अगाडि पनि एउटा राष्ट्रिय खेलको आयोजना गरेका थियौँ। त्यो हाम्रो पहिलो खेल थियो। हामीले सोचेको जति सहभागिता गराउन सकेनौँ। त्योभन्दा पनि एकदम कम गरायौँ भन्दाखेरि पनि हामीले 10-11 यस्तै कति छ है, 10-11 जिल्लाबाट चाहिँ हामीले 11 जिल्लाबाट चाहिँ सहभागिता जुटाएका थियौँ। किनभने त्यो हाम्रो पहिलो प्रयास थियो। त्यसमा धेरै जोस आफ्नो आफ्नो ठाउँबाट जति साथीभाइले, इष्टमित्रले यस खेललाई माया गर्ने जति पनि साथीभाइ हुनुहुन्छ उहाँहरूले पहिलो गेम चाहिँ हामीले 11 जिल्लालाई चाहिँ जुटाउन सक्यौँ। अब हामी हिजोको कुरालाई पाठ सिक्दै आजको दिनमा चाहिँ हाम्रो लक्ष्य भनेको 50देखि 60 जिल्लालाई भित्र्याउने, 50देखि 60 जिल्लालाई भित्र्याएर हामीले एउटा चाहिँ यो अहिले जुन हामीले बेल्सीमा यो कार्यक्रमको आयोजना गर्दैछौँ त्यो चाहिँ प्रस्ताविक कवर्डहल पनि हो। हामीले चाहिँ एक खालको के कुरा गरेका थियौँ भने हिजोको दिनमा हामीले सुरु गर्दाखेरि कन्टिन्यू प्रत्येक वर्ष हामीले चाहिँ गेम गराउने राष्ट्रिय स्तरको भन्ने कुरा गरेका थियौँ। बिचमा आएर के भयो भने अहिले यसपालि नै हामीलाई कवर्डहरूको लागि बजेट परेको छ केही, यो हामीले यही असोजबाटै सुरु गर्नुपर्ने छ। त्यही भएर यसपालि चाहिँ थाती राखेर अर्को वर्ष गरौँ कि भन्ने हाम्रो साथीभाइहरूसँग सल्लाह पनि भयो। तर अर्को कुरो के सोचियो भने हिजोको दिनमा हामीले पहिलो चाहिँ राष्ट्रिय स्तरको ब्याडमिन्टन गर्दाखेरि के भनेको थियौँ भने होइन हामीले कन्टिन्यू गर्छौँ भनेको थियौँ। हामीले चाहिँ अब कवर्डहरूलाई चाहिँ अब पहिला बनाउने कि खेल गर्ने भन्ने हाम्रो एउटा छलफल भयो। अनि साथीभाइले चाहिँ के भन्यो, के कुरा निष्कर्ष निक्ल्यो भने अब हामीले पहिला गेम गराउने अनि त्यसपछि बल्ल चाहिँ कवर्डहरूतिर लाग्ने, किनभने कवर्डहरू बनाउन जादुको छडी होइन, यसो गरेर बन्ने, उसलाई केही नभने एक वर्ष समय लाग्छ, एक वर्ष हाम्रो ग्याप हुन्छ, बोलेको कुरा हामीले पुर्याउन सक्दैनौँ हाम्रो क्लबले। बरु जसरी हुन्छ हिजोको दिनमा जसरी गरिएको थियो अझ त्योभन्दा नि बढी चाहिँ त्यसलाई चाहिँ सुरक्षित बनाएर, किनभने यो इन्डोर गेम हो, हामीले बाहिर खेलाएको छौँ। यसलाई हिजो हामीले 20 फिट बारेको थियौँ भने आज 25 फिट 30 फिट बारेर केही हावा नआउने वातावरण बनाउने र यसलाई हिजोको दिनमा हाम्रो केही कमी कमजोरीहरू भएको थियो हो, सिक्दाखेरि मान्छेलाई सिक्दै जाने हो, गर्दै जाने हो। हामीले चाहिँ सम्पूर्ण साथीभाइलाई एउटा धेरै थरीको हामीले विधा बनाएको छौँ। अहिले यसपालिको चाहिँ हाम्रो चाहिँ हरेक विधामा चाहिँ एउटा चाहिँ संयोजक राखेर कार्यक्रमलाई चुस्त र फुस्त बनाउनलाई हामी अगाडि बढिरहेका छौँ। र अब यो हाम्रो स्लोगनै छ, राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल। खेलको माध्यमले तपाईँ हामीले देखिरहेछौँ हिजोको दिनमा सन्दीप लामिछाने क्रिकेटर एउटा मान्छेले देशको नाम कहाँ पुर्याइदिएछ, सायद धेरैले नेपालको नाम पनि नसुने ठाउँ पनि हुन्छ, उसको लागि पनि चाहिँ एउटा चाहिँ नेपाल चिन्ने ऊ भयो कि वातावरण भयो। त्यस्तै हामीले पनि खेल खेल्नुपर्छ। खेलको कारणले यदि हामी एउटा चाहिँ खेलमा सक्षम भयौँ भने हाम्रो आर्थिक स्थिति पनि हुन्छ सबल, राष्ट्रलाई चिनाउने पनि एउटा बाटो हुन्छ। त्यही भएर खेलमा सबैजना साथीभाइ जोडिनुपर्छ र सबैलाई जोडेर चाहिँ एउटा गोलबन्द बनाएर हामीले चाहिँ यो कार्यक्रम सम्पन्न गर्न खोजेका छौँ। अब त्योभन्दा बाहेक पत्रकार साथीहरूलाई पनि म एउटा के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूलाई पनि लागेको यस क्षेत्रमा के गर्दा चाहिँ अझ यो कार्यक्रम बलियो राम्रो हुन्छ, त्यसको पनि हामी सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। यति भन्दै अहिले म मेरो कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। फेरि पनि तपाईँहरूसँग बसेर छलफलमै बस्छु म।
हाम्रो चाहिँ जसले बढी रकम सङ्कलन गर्न सक्छ, जस्तो बढी रकम दिन्छ, त्यसलाई चाहिँ हामीले मुख्य प्रायोजन र हामीले त्यसकै नामबाट चाहिँ हामीले चाहिँ यो कार्यक्रम खेलाउने कि भन्ने एउटा चाहिँ उ गरेका छौँ, धारणा राखेका छौँ हामीले। दोस्रो तर्फ हामीले
अनुमानित जस्तो कति जति लागत लाग्ला, केही अनुमानित त छ?
हाम्रो अनुमानित लागत भनेको लगभग लगभग 5 लाखबाट माथि छ।
अब यो कति यो त फरक फरक हुन्छ नि, ब्याडमिन्टन भन्दा पनि विभिन्न इभेन्टहरू
हाम्रो इभेन्ट दुईवटा इभेन्ट छ, एउटा चाहिँ हाम्रो ओपन छ, खुल्ला जो पनि आउनु पाउने, अर्को चाहिँ 45 वर्षभन्दा माथि भेटरान, 45 वर्षभन्दा माथिकोलाई चाहिँ हामीले गरेको छौँ।
प्रेस विज्ञप्ति छ प्रेस विज्ञप्ति।
हाम्रो प्रथम पुरस्कार चाहिँ हजुर के छ भने ओपनको लागि चाहिँ 61,000 प्रथम पुरस्कार र द्वितीय पुरस्कार चाहिँ हामीले 31,000 राखेको छौँ र भेटरानको लागि चाहिँ प्रथम पुरस्कार हामीले 20,000 र द्वितीयको लागि 10,000 राखेको छौँ।
त्यो अलि रकम थोरै भएन र राष्ट्रिय गेम भन्ने त्यो अलिकति योभन्दा त जिल्ला जिल्लामा गरे जति पुरस्कार।
होइन, राष्ट्रिय गेम हो तपाईँको भेटरान हाम्रो होइन 25,000 र 15,000 छ भेटरान।
61,000 प्रथम चाहिँ 61। खेलाडीहरूको बारेमा, बाहिरबाट आउने खेलाडीहरू, राष्ट्रिय स्तरको खेलाडीहरूको बारेमा।
हाम्रो राष्ट्रिय स्तरको यस्तो छ, राष्ट्रिय स्तरको खेल्दा हामीले चाहिँ कसैलाई पनि अब जस्तै जुन इभेन्टबाट आउँछ नि, जस्तै प्रहरीबाट आउँछ, आर्मीबाट आउँछ, हामीले यहाँ चाहिँ कसैलाई नआउने भन्ने कुरा एउटा उ चाहिँ गरेको छैनौँ। जस्तै टिमबाट पनि खुल्ला भनेपछि जो पनि आउन पायो, जुन संस्थाबाट पनि आउनु पायो, जुन इभेन्ट्सबाट पनि आउनु पायो।
ए, ओपनले जो पनि आउन पायो। मलाई सहभागी लाग्यो, मैले दिन पाउने भयो।
त्यसमा इन्ट्री त हुन हुँदैन नि।
इन्ट्री इन्ट्री फी कति छ?
इन्ट्री शुल्क छ हाम्रो।
ए, निःशुल्क।
यसो म बाँडिदिइहाल्छु। एक मिनट है, मसँग यो एउटा यहाँ गर्नुहोस्,
यो
त्यो भन्नुहोस्।
म हजुरहरूलाई अवधिनको लागि एउटा सामान्य एउटा
के त राष्ट्रिय स्तरको गेममा त्यसरी के इन्ट्री लिन पाइन्छ?
म यो
डबल सिङ्गल छैन हाम्रो, सिङ्गल छैन। अनि यस्तो बाहिरबाट आएको खेलाडीहरूलाई हामीले खाना र बस्नको सुविधा पनि दिएका छौँ।
फ्रीमा हो यो?
फ्रीमा, फ्रीमा।
महिला इभेन्ट छैन।
महिला किन पुरुष भनेर आउनु।
होइन, महिला पनि खेल्न आउनु पाइन्छ। कार्य क्षमता अनुसार, सक्षमता अनुसार ओपन भएपछि महिला पनि खेल्न आउनु पाइन्छ।
मान्छे नभएतिर पङ्खा चल्दैन।
त्यसो एकछिन।
यो।